In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म नेकपा एमालेका ती नेतासँग कुराकानी गर्नेछु जो नेपाल सरकारका पूर्व मन्त्री पनि हुनुहुन्छ, अहिले नेकपा एमालेका नेता हुनुहुन्छ र पछिल्लो समय नयाँ सरकार गठन भइसकेपछि सरकारको एक्सनका बारेमा नेकपा एमाले यति बेला सडकमा छ। कारण भदौ 23 गतेको घटनाका विषयमा गठित उच्चस्तरीय कार्की आयोगले सार्वजनिक गरेको दिएको बुझाएको प्रतिवेदनका आधारमा नयाँ बनेको सरकार एक्सनमा गइसकेपछि हिजो बिहान गुन्दुबाट नेकपा एमालेका अध्यक्ष पक्राउ परे। तात्कालीन प्रधानमन्त्रीका रूपमा उहाँलाई विशेष गरेर ज्यान मुद्दामा पक्राउ गरिएको अवस्था छ। त्यससँगै तात्कालीन गृहमन्त्री पनि पक्राउ परेका छन्। पक्राउ परिसकेपछि नेकपा एमाले च्यासलमा बैठक गर्यो। बैठकपछि हिजो दिउँसभर देशभर प्रदर्शन भएका छन् सरकार विरुद्ध, गृहमन्त्री विरुद्ध। युवा गृहमन्त्री, युवा प्रधानमन्त्री, परिस्थिति के हो? एमाले अब कसरी अगाडि बढ्छ? सरकारले के साँच्चीकै प्रतिशोध साधेको हो त? आज म नेकपा एमालेका नेता, नेपाल सरकारका पूर्व मन्त्री शेरबहादुर तामाङसँग कुराकानी गर्नेछु। स्वागत छ तामाङ सर।
नमस्ते।
आरामै हुनुहुन्छ? यो सरकार बन्दै गर्दा र बनिसकेपछि र बनिसकेपछिको यो अहिलेको परिस्थितिलाई तपाईँ पार्टीगत रूपमा मैले सोधेको छैन, व्यक्तिगत रूपमा सरकारले सही गर्यो वा असही गर्यो?
धन्यवाद। यो चाहिँ कस्तो प्रश्न भयो भने सरकार चाहिँ डे फर्स्ट उसका सुशासनसँग सम्बन्धित एजेन्डाहरू हुन्छन्, जनताप्रतिको उत्तरदायित्व हुन्छ। र डे फर्स्ट चाहिँ केमा भन्दाखेरि फौजदारी मुद्दा लगाएर कुनै राजनीतिक दलका नेतामाथिको प्रतिशोधमा उत्रियो। त्यसैले उसका कैयौँ अरू सुशासनसँग सम्बन्धित, जनजीविकासँग सम्बन्धित, राष्ट्र राष्ट्रियतासँग सम्बन्धित मुद्दाहरू यस्ता चिजले ओझेल पर्छ। यो कुरामा उसले अलिकति ढङ्ग नपुर्याएकै हो र त्यस कारणले हामी भनिरहेका छौँ कि ठिक छ, भदौ 23-24 को घटनाको तथ्यपरक छानबिन हाम्रो माग थियो र त्यो माग चाहिँ हाम्रो के थियो भन्दा सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको संयोजकत्वमा गठित आयोगले सत्य तथ्य निष्पक्ष छानबिन हुनुपर्छ र जुन आयोगको हवाला दिँदै उहाँहरूले एक्सन अगाडि बढाउनु भयो, त्यो आयोगको आयुक्तहरूको अर्थात् प्रमुखकै पनि अलरेडी उसका बनी बनाउ दृष्टिकोणहरू थियो र त्यो दृष्टिकोण चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर त्यही आन्दोलनताका उनले व्यक्त गरेका विचारहरू जताततै छ। त्यसले गर्दा त्यो आयोग चाहिँ निष्पक्ष हुन सक्दैन भन्ने हाम्रो ठहर हो र त्यसैले प्रतिवेदन पनि आयो नितान्त 23 गतेको घटनामा आधारित मात्रै केन्द्रित रहेर प्रतिवेदन आज 23 गतेको घटना घट्नको लागि 23 भन्दा अगाडि 22 थियो होला, 20 थियो होला, 21 थियो होला, ती अगाडि के के भए त?
केन्द्रित रहेर।
यसको कुनै पनि तथ्य प्रमाण 23 गतेको पनि अपराह्न पछिका घटनालाई बढी जोड दिइएको छ। त्यो अपराह्नको घटनाभन्दा अगाडि, गोली चल्नुभन्दा अगाडिको परिस्थिति खास गरी विभिन्न कलेजबाट विद्यार्थीहरूलाई केन्द्रीकृत गरिएको छ र कुन कुन कलेजका विद्यार्थी गए र विद्यार्थी स्कुल ड्रेससहित त्यहाँ उपस्थित हुनको लागि र प्लेकार्ड बोक्नको लागि र त्यो घटनामा सरिक हुनको लागि आयोजना योजना बनाउने योजनाकारहरूको हुन्, यहाँसम्म पनि गइएन। त्यसैले विशुद्ध त्यहाँ घटना घट्यो। घटना घटे पछाडि अब घटनाको दोषी को हो भन्दा फलानु फलानु हो भन्ने इङ्गित गरेर र मैले सुनेको आयोगको प्रतिवेदन पनि निर्वाचन पछाडि केही मेनिपुलेट गरियो।
निर्वाचनको परिणाम पछाडि निर्वाचनको परिणामलाई आधार मानेर आयोगका प्रतिवेदनहरू थिए र निर्वाचन परिणाम पछाडि चाहिँ यो नैतिक जिम्मेवारीको ठाउँबाट तपाईँको चाहिँ खास गरी फौजदारी न्याय प्रणाली अन्तर्गत लानुपर्छ भन्ने कुरा चाहिँ निर्वाचन पछाडि त्यसलाई सच्याएर बुझाइयो भन्ने हाम्रो ठहर हो।
ओके।
त्यसो हुँदा यो चाहिँ के भयो भने नितान्त प्रतिशोधै साध्ने हिसाबले र ठिक छ, जितको उन्मादमा कति नाच्न सक्नुहुन्छ नाच्दै गर्नुहोला, तर हाम्रो कुरा चाहिँ डे फर्स्ट यस्तो प्रतिशोध र डे फर्स्ट तपाईँको चाहिँ प्रतिरोधको स्थिति नहोस्।
यसलाई प्रतिशोध डे फर्स्टमा जस्तै हामी मर्निङ सोज the day भन्छौँ होइन, मर्निङ सोज the day, तपाईँहरूले डे फर्स्टमा यति साह्रो अगाडि नबढिदिएको भए हुन्थ्यो, अलिकति टाइम लिखिदिएको भए हुन्थ्यो भन्या हो कि?
यस्तो जस्तो अब आयोग आफैले बयान लिइसक्यो होइन, आयोगको बयानको आधारमा आयोगले ठिकै छ प्रतिवेदन जे बुझायो उसको दिमागमा जे छ त्यही बुझायो, त्यसमा हाम्रो असहमति हो। तर बुझाए पछाडि आयोगले आफैले छानबिन गरेर होइन तथ्य सत्य जे हो उसलाई जे लागेको छ त्यही बुझायो, त्यस पछाडि यसका कानुनी बाटाहरू हुन्छन्।
हुन्छन्।
यसलाई के गर्नु पर्थ्यो भन्दाखेरि ठिक छ, यो जुन आयोगले दिएको प्रतिवेदनको आधारमा अदालती प्रोसेसमा अभियोजनहरू दर्ता गरेर त्यो अभियोजनको आधारमा अदालती प्रोसेसमा उपस्थित गराउनको लागि अदालतले चिठी काटेर उपस्थित हुन भने पछाडि हामी उपस्थित हुन्थ्यौँ। तर एक दिन भयो भने थुन्नुपर्छ भन्ने नियतले रातारात गएर चाहिँ जुन कब्जा गर्ने स्टाइलमा उहाँहरू जानुभयो त्यही गलत भयो।
तर त्यही त सर, यहाँनिर म कानुनको विद्यार्थी त होइन, तर कुनै परिस्थिति अहिले जुन व्याख्या गरिएको छ कानुन त जुन पक्राउ पुर्जी तपाईँको अध्यक्षलाई गुन्डुमा लगेर दिइयो, रातभरि सुत्न दिइयो रे, बिहान उठाएर लिएर गइयो भनेको लानुपर्ने बाध्यात्मक स्थिति थियो, किनकि प्रतिवेदन आइसकेको थियो, यसअघिका प्रतिवेदनहरू फाइलहरू दराजमा थन्किएका थिए।
किनभने आयोगले जस्तो सरकारी
तर जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक नभए तापनि सञ्चार माध्यमबाट सार्वजनिक भइसकेपछि पूर्ण मन्त्री परिषदको बैठकले निर्णय गरेर भदौ 23 को जेनजी प्रोटेस्टको जुन प्रतिवेदन सार्वजनिक भएको छ, बुझाएको छ राज्यलाई कार्की आयोगले, त्यसलाई यथाशक्य छिटो कार्यान्वयन गर्ने भनेर जुन निर्णय भयो, निर्णय लगत्तै यो एक्सन भएको छ भनेको एक्सन गलत हो र?
होइन कार्यान्वयन भने चाहिँ मैले भने नि कार्यान्वयनका प्रोसेसहरू चाहिँ के हुन्छ भने प्रतिवेदन आयो, पहिलो कुरा त प्रतिवेदनलाई सार्वजनिक माध्यमद्वारा होइन अथवा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिनु पर्थ्यो, त्यसको हुबहु के छ त्यो सबै कुराहरू जनताले थाहा पाउने अधिकार हुन्छ। त्यस पछाडि त्यो प्रतिवेदनमा उल्लेखित भएका कतिपय विषयवस्तुहरूलाई अदालतसम्म अभियोजन दर्ता गर्नुपर्ने छ भने सरकारले त्यो प्रोसेस बढाउने। कार्यान्वयन भने त्यो पनि हो नि, कार्यान्वयन भने केपी ओलीलाई गएर च्याप्प समाउने कार्यान्वयन होइन नि त। कार्यान्वयन भने चाहिँ
केपी ओलीलाई मात्रै समात्या छैन नि त सर, तत्कालीन गृहमन्त्री समातिनु भएको छ, प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री समातिनु भएको हो।
होइन, कार्यान्वयन भने चाहिँ त अरू पनि थुप्रै छ। अब तपाईँको चाहिँ त्यो चाहिँ कार्यान्वयन भने चाहिँ त्यसका मुद्दा दर्ता गरेर अभियोजन दर्ता अदालतमा पुर्याएर अदालतले पुर्जी जारी गरेर त्यहाँ चाहिँ बयानको लागि उपस्थित हुन भनेर अदालतले पुर्जी जारी गरे पछाडि उपस्थित नभएको हकमा
मैले माने। त्यसो भए शेर सर, तपाईँ यति जिम्मेवारी, यति अनुशासित, यति शालीन व्यक्ति हो, म एमालेको नेताको नाताले यो प्रश्न गरेको छैन। राज्यको तर्फबाट गरिने जुन प्रक्रिया छ र 23 को घटनालाई लिएर जुन प्रतिवेदन सार्वजनिक भयो र राज्यको तर्फबाट सरकारले जुन एक्सन चाल्यो, भित्री आत्माले भन्नु त पक्राउ गर्दैमा सबै चिज बिग्रिएको छ या पक्राउ गर्नै हुन्थेन? मलाई बताउनुहोस् त, एकदम भित्री रूपमा बताउनुहोस् है।
यस्तो त त्यो त ठिक छ, पक्राउ गर्दैमा सबै बिग्रिँदैन, पक्राउ गर्नसाथ सबै कुरा उहाँहरूले भने जस्तो हुँदा पनि हुँदैन।
हुँदा पनि हुँदैन,
तर एउटा कुरा के हो भने एउटा पूर्व प्रधानमन्त्री सम्मानित एउटा व्यक्तित्व ठिक छ, कानुन सबैको लागि बराबर भन्न सकिएला, भन्नुपर्छ होइन, तर अब सबैको लागि बराबर छ कि छैन, अब बराबर बनाउने कुरामा उहाँहरूको कतिको योगदान हुन्छ अब त्यो त भविष्यले बताउँछ नै।
बराबर हो। यस, अह अह अह
तर कुरा के हो भने मैले भनिहालेँ जस्तो उहाँहरूलाई बयान लिनको लागि आयोगले अलरेडी बयानहरू लिइसकेको होइन, अब कुन बयानको लागि पक्राउ गरियो त होइन?
अनुसन्धानको लागि नो बयान,
होइन, अनुसन्धान त त्यही आयोगले अनुसन्धान गर्यो नि। यस पख्नु अर्को अनुसन्धान निकाय गठन भएको छैन एउटा कुरा।
अब फेरि प्रहरीले गर्ने होला।
अर्को कुरा त्यो चाहिँ त्यो घटनासँग सम्बन्धित भनेर त जस्तो उसलाई लागेको छ आयोगलाई, आयोगको दृष्टिकोणमा जे छ त्यही बुझायो, अनुसन्धान गरेर बुझायो, होइन?
उसले पो अनुसन्धान गर्यो,
उसले अनुसन्धान गरेर बुझायो। बुझाएपछि के हो त भन्दा हो त्यो प्रतिवेदनको आधारमा तपाईँको चाहिँ अदालती प्रोसेसमा जाने र अदालती प्रोसेसमा गएर अदालतले बयानको लागि आह्वान गर्यो, होइन? पत्र पठायो र पत्र पठाएर अदालतमा अनुपस्थित रह्यो भने उहाँहरूले समातेर अदालतसम्म उपस्थित गराउन सक्ने उहाँहरूको अधिकार रहन्छ। तर अब त यो प्रोसेस त अदालती प्रोसेसमा जानुपर्छ।
जानुपर्छ
त्यसैले अदालती प्रोसेसमा जानु अगाडि नै थप फेरि अनुसन्धान भन्दै जुन ढङ्गले एउटा चाहिँ प्रतिशोधको हिसाबले एउटा आतङ्कपूर्ण तरिकै हो नि त, जस्तो तपाईँको चाहिँ पुरै होइन अब प्रहरी प्रशासनलाई दुरुपयोग गरेर अब एउटा व्यक्तित्वलाई होइन त्यो ढङ्गले चाहिँ लिएर जाने कुरा यो आफैमा सरासर गलत
भनेको उहाँलाई गर्नु गलत थियो, अरूलाई गर्दा सही थियो।
होइन। होइन, अरूलाई कसलाई गऱ्यौँ जस्तो होइन, आउनुहोस् आउनुहोस् आउनुहोस्, त्यसमा आउन सकिन्छ।
शेर सर, म हो कसलाई गर्यो? ओके, म आएँ है। ओली सरकारको
यस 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 यस
पालामा अब ठ्याक्कै आयो फेरि त्यही नै आउँछ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राति नै पक्राउ गरिएको थियो, एउटा पोइन्ट।
हो यो पोइन्ट
पर्खनुहोस् है, रविन्द्र मिश्रलाई पक्राउ गरेर हतकडी लगाइयो तात्कालीन समयमा, धवल शमशेरलाई पक्राउ गरेर हतकडी लगायो तात्कालीन समयमा, दुर्गा प्रसाईलाई पटक पटक राति नै पक्राउ गरेर हतकडी लगाइएको थियो। 86 वर्षीय वृद्ध नवराज सुवेदीलाई एक महिना फोन मोबाइल चलाउन नदिएर, पत्रिका पढ्न पनि नदिएर, कसैसँग भेट्न पनि नदिएर घरमै नजरबन्द गरियो। ज्वाला सङ्ग्रौला 25 दिन थुनामा राखियो। दुई नाबालककी आमा आशिका तामाङलाई 18 दिन थुनामा राखियो। टिकटकर रमा बस्नेतलाई पनि हतकडी लगाएर लगेको अवस्था थियो र आज उहाँलाई बिहान पक्राउ गर्यो। जुन यी मैले जति पनि विषय बताएँ यी कस्ता थिए र यो के हो भनेर चाहिँ तपाईँ एकदम स्वच्छ नागरिकको हिसाबले बोलिदिनुहोस् त सर।
यस्तो होइन होइन, मतलब त्यही त मैले यहाँनिर तपाईँको यो घटनाको विवरणलाई अलग ढङ्गले बुझ्नुपर्छ हामी।
ओके ओके
अब एउटा टिकटकरले सामाजिक सञ्जालमा तथा नाम गाली गरेको कुरा र पूर्व प्रधानमन्त्री केपी ओलीसँग जोडेर जुन तपाईँले भन्नुभयो होइन, यो पनि गलतै कुरा हुन्छ।
ओके,
जहाँसम्म रवि लामिछानेको कुरा छ, उहाँलाई सरकारले होइन, अदालतको पुर्जीमा र अदालतको आदेशमा होइन, र होइन अदालतले आदेश दिए पछाडि त्यो अदालतको आदेशको कार्य होइन होइन, म निष्पक्ष ढङ्गले नै भन्छु, यहाँ निष्पक्ष ढङ्गले नै भन्छु, ती सबै घटनाका प्रकृतिहरू अलग छन्।
कसले हो त? कति हतार थियो याद गर्नुभएको छ सर? तपाईँ यस्तो व्यक्ति हो सर, म तपाईँको बारेमा ओके
त्यसैले प्रकृतिहरू अलग छन्, कतिपय अदालतको आदेशमा भएको छ र कतिपय तत्कालीन आन्दोलनको क्रममा। जस्तो म आन्दोलनमा गइरहँदाखेरि म आन्दोलनमा छु, आन्दोलनमा बढी बल प्रयोग भयो, मैले पनि बल प्रयोग गरेँ भने मलाई समातेर लान सक्नुहुन्छ, किनभने मैले त्यहाँको चाहिँ शान्ति सुव्यवस्था खलल गरेको ठहरिन्छ।
सक्नुहुन्छ, यो फरक पाटो भयो।
हो, त्यसैले त्यहाँ कतिपय व्यक्तिहरूको नाम लिनुभएको छ, हो त्यो आन्दोलनको क्रममा समातिएका छन् होइन। त्यसैले आन्दोलनको क्रममा जस्तो हिजो पनि अब त्यहाँ म बल प्रयोग गर्नुपर्छ भन्ने मान्यतामा छैन। फेरि म एकदमै तपाईँको चाहिँ यो किन हामी यो प्रतिशोधको राजनीतिमा उत्रिन थाल्यौँ होइन। हुन त भदौ 23-24 पछाडि हामी एकदमै ठुलो प्रतिशोधको राजनीतिमा छौँ होइन।
कसको को छ को छ हो यहीँनिर तपाईँ एउटा शब्द पर्खनुहोस् है शेर सर, म फेरि विगत तपाईँको सम्झाउँछु।
मुलुक चाहिँ होइन सबै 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 एक अर्कामा दुश्मन जस्तो हो।
एउटा शब्द बोल्दै गर्दा चिप्लँदा नैतिकताका आधारमा राजीनामा गरेर बस्ने मान्छे शेरबहादुर तामाङ हो कि होइन? हो नि। 23को घटनालाई लिएर जुन गतिविधि भए, तात्कालीन सरकारको तर्फबाट मन्त्री परिषदको निर्णयपछि बोलिएका अभिव्यक्तिहरू जस्ता आए र त्यसपछि तपाईँको नेतृत्व र तपाईँको पदाधिकारीको नेता कार्यकर्ताबाट जुन अभिव्यक्ति आए, यो तपाईँलाई सही थियो?
अब त्यसैले मैले एउटा कुरा जस्तो ठिक छ, भदौ 23 गते जुन घटना घट्न पुग्यो, मैले त्यही भएर भनेको हामीले भदौ 23 गतेको अपराह्न पछिको घटनामा केन्द्रित भयौँ आयोग पनि होइन।
सही थियो त्यति मात्रै भनिदिनुहोस् त।
र आयोग र जो त्यो पक्षलाई त्यो घटनालाई आधार बनाएर राजनीति गर्न चाहन्थे उनीहरूले पनि त्यसलाई मात्र आधार बनाए।
आधार बनाए,
खास गरी भदौ 23 गतेको त्यो अपराह्न पछिको घटनालाई आधार बनाएर जनता बिचमा गए र जनताले पनि त्यो कुरालाई एक्सेप्ट गर्यो एक हिसाबले होइन। त्यो उहाँहरूले जुन ढङ्गले प्रचार गरे त्यो प्रचारलाई जनताले एक्सेप्ट गरे, जनताले मत पनि दिए, होइन त्यही त एक्सेप्ट गरे, मत दिए।
एक्सेप्ट गर्यो, सरकार बन्यो, सरकारले एक्सन सुरु गर्यो।
अब हाम्रो दृष्टिकोण र के हो भने मैले भने भदौ 23 गते अपराह्नसम्म त्यहाँसम्म मान्छे लिएर जाने गतिविधिहरू ठिक छ, हाम्रो कमजोरी रह्यो, राज्यको तर्फबाट हामीले त्यसको निगरानी गर्ने, अगाडिदेखि गरेका कार्ययोजनाहरूको बारेमा सुरक्षा सम्बन्धी सबै, हैन, सूचनाहरू प्राप्त गर्ने र त्यस्तो हुन नदिनको लागि पहल कदमी गर्ने कुरामा हाम्रो कमजोरी रह्यो, हाम्रो तत्कालीन सरकारको कमजोरी रह्यो। त्यस उप जाँचबुझ गरेर त्यस उप छानबिन र त्यस उप कारबाहीको प्रोसेस हो भने हामीले त्यसलाई स्वीकार्नुपर्छ, किनभने हामीले त्यो कुरालाई रोक्न नसकेकै हो, रोक्न सकेनौँ, जसका कारणले गर्दा भदौ 23 गते दुर्घटना हुनु हो।
दुर्घटना भयो, 19 जना मारिए।
र हो हो हो
पर्खनु सर, त्यसैका आधारमा ज्यान मुद्दामा अनुसन्धानका लागि हिजो तपाईँको अध्यक्षलाई पक्राउ गर्यो।
अब यिनीहरू त यहाँनिर के हुन्छ भने कानुनी प्रोसेसमा मैले त्यही भएर भने कि ठिक छ, त्यो घटनाको सत्य तथ्य छानबिन गर्दाखेरि कसले गोली चलायो, कुन परिस्थितिमा गोली चल्यो, होइन, त्यो सबै कुराहरू आउला, कसको निर्देशनमा चल्यो त्यो पनि आउला।
कसको निर्देशनमा चल्यो?
प्रहरीले मात्र चलाएको, अरूले पनि चलाए, होइन। अब यहाँ त हामी त्यहाँ हेरिरहेका छौँ, अरूले पनि चलाए। जसरी हामी अहिले पनि रहस्यमय छ नि त, अब दरबार हत्याकाण्ड दिपेन्द्रले चलायो भन्ने छ, तर चलाउँदा अरूले चलायो भन्ने छ। आम जनताको बुझाइ नै त्यही छ, दिपेन्द्रले होइन अरूले चलायो भन्ने छ। र त्यहाँको सबै घटना प्रकृति हेर्दा त्यस्तै देखिन्छ, तर हामीले दिपेन्द्रलाई आरोप लगाएर पन्छ्यौँ, होइन। त्यसैले अब केपी ओलीलाई आरोप लगाएर पन्छिन्छौँ हामी, होइन, पन्छिने प्रवृत्ति बन्यो छैन।
तर आरोप लागेर पन्छिने छुट त छैन होला नि त।
त्यसैले त मैले यो भएर के भन्न खोजेको हो भने गोली चलाउने र गोली चल्ने कुन कुन प्रवृत्तिबाट कहाँबाट आयो, होइन, त्यहाँ पुलिसले मात्र गोली चलाएको, अरूले पनि चलाए, यो सबै कुराहरूको सत्य तथ्य छानबिन हाम्रो त्यस कारणले हामीले भनेका हौँ।
ओके, त्यस
र त्यसो हुँदा अब के हुन्छ त भन्दा हो, प्रहरीले चलायो ल गोली एकछिनको लागि, यो मान्यता मानौँ, प्रहरीले नै चलायो।
होइन, यो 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 यतातिर म यतातिर गइनँ, चलायो रे त्यो पनि अनुसन्धान होला।
अब सुन, म यता गएँ, हो, त्यसैले त म हो
तपाईँको अध्यक्षलाई पक्राउ गर्यो भनेको अनुसन्धानका लागि पक्राउ गर्यो।
हो अब यहाँनिर हो, यहाँनिर मैले
पर्खनुहोस् न, कानुनी प्रक्रियामा गयो, तपाईँहरू सडकमा आउनुभयो।
होइन, यहाँनिर म के भन्छु भने त्यो प्रतिवेदन नै एकाङ्किक छ, एकपक्षीय छ, कसैलाई फसाउने नियतको छ।
यो त तपाईँहरूले भने हो नि, पोलिटिकल्ली रूपमा तपाईँहरूले भने हो।
होइन, हामी त भन्छौँ नि राजनीतिक हिसाबले, राजनीतिक कुरा त हामी गर्न पायो नि, हो।
यस पायो,
जस्तो अब त्यसो भए जस्तो के हुन्छ भने भदौ 23 गते गोली चल्ने, ल प्रहरीले नै चलाएछ मान्यौँ एकछिनलाई, होइन, प्रहरीले चलाएको गोलीले मर्यो। अब हुन्छ के त अहिलेको कानुनी व्यवस्था, होइन, कानुनी व्यवस्था के हो भन्दा त्यहाँको सुरक्षार्थ प्रहरी त खटाइएकै हुन्छ, अहिले पनि सिंहदरबारको सुरक्षा खटाइएकै हुन्छ, संसद भवनको सुरक्षा त खटिएकै छ, प्रधानमन्त्री कार्यालयको सुरक्षार्थ खटिएकै छ।
खटाइएकै हुन्छ
अब अहिले मैले सुने वर्तमान प्रधानमन्त्रीज्यूको, होइन, सुरक्षा चाहिँ अझै घेरा बलियो बनाएको छ अरे, त्यहाँ चाहिँ एकदम ऊ छ अरे, सुरक्षार्थ त खटिएकै हुन्छ। त्यो के त्यत्तिकै त्यसको लागि एकदम सोको लागि खटिएको होइन नि त त्यो त, होइन, सुरक्षाकै लागि हो।
सुरक्षाको लागि।
जस्तो प्रधानमन्त्री राष्ट्रपतिको चाहिँ सवारी हुँदाखेरि, होइन, अगाडि पछाडि त तपाईँको चाहिँ सुरक्षा गाडीहरू, सेनाका, प्रहरीका, सशस्त्रका गाडीहरू अगाडि पछाडि लगाएरै हिँड्छ। अगाडिपट्टि चाहिँ अब मोटरसाइकलमा चाहिँ स्कर्टिङसहित हुन्छ, होइन। तपाईँलाई अझ म भनौँ त्यसको पछाडि एउटा चाहिँ एम्बुलेन्स पनि हिँड्छ, होइन। त्यसो मतलब त्यहाँ घटना घट्छ, होइन, त्यसो हो भने त्यो तत्काल रेस्क्यु गर्नुपर्छ भनेर त्यो आशंका हो।
आशंकामा
आशंका होइन, घट्न सक्छ त, घट्छ त, सम्भावना त छ त।
घट्न सक्छ, सम्भावना छ।
त्यसैले त्यो त सोको लागि एम्बुलेन्स बोकेको पनि होइन, सोको लागि त्यो सुरक्षा एकदम टाइटाइ टुइटुइ बजाएको पनि होइन, त्यो चाहिँ निश्चित सुरक्षा प्रोटोकल हुन्छ, होइन। त्यही प्रोटोकलको लागि खटाइएको छ सुरक्षाकर्मीहरू। र त्यो सुरक्षाकर्मीलाई त्यति बेला जस्तो भनौँ न, प्रधानमन्त्रीको वा राष्ट्रपतिको कारगेट त्यो सुरक्षा हिँडिरहेको बेलामा त्यहाँ केही घटना घट्यो, घटनासाथ त्यहाँ कुर्सी ती हुन्छ, तीसँगै हुन्छ, अर्को गाडीमा त प्रधानमन्त्रीको गाडीमा प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीले ए गोली ठोक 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 भन्दैन के, त्यो भन्नै मिल्दैन, भन्दैन पनि। र त्यो सुरक्षाकर्मीहरूलाई अलरेडी त्यो कानुनले उसलाई त्यो अधिकार दिएको छ कि उसको सुरक्षाको लागि, प्रधानमन्त्रीको सुरक्षाको लागि त्यहाँ केही तलमाथि भयो भने ठोक्ने अधिकार उसलाई अलरेडी कानुनले दिएको छ।
तर हामीले पनि त भनेका छैनौँ नि केपी शर्मा ओलीले गोली चलाउनु भयो, केपी शर्मा ओली तात्कालीन प्रधानमन्त्रीले गएर सिधै गोली चलाउनु भयो भनेर त त्यो प्रतिवेदनले पनि भनेको छैन होला।
अब त्यस पछाडि अब त्यहाँनिर कसैले होइन होइन पख्नु न त्यही त अब त्यो
तर नेतृत्वको हिसाबले भनेर त पक्राउ गरे हो नि सर।
नेतृत्वको हिसाबले फौजदारी मुद्दा लगाउन मिल्दैन। र मैले चाहिँ के भन्छु भने हो त्यही त, त्यहाँको सुरक्षाकर्मीलाई अलरेडी कानुनले निर्देशन गरेको छ, फलानु संरचनाको लागि ड्युटी तिम्रो हो, तिम्रो सुरक्षा हो, र त्यो संरचनामा तलमाथि भयो भने तिमीलाई यो अधिकार छ भनेर त अलरेडी कानुनले डिफाइन गरे हुन्छ।
ए बरु अरूलाई कारवाही गर्न मिल्छ, प्रधानमन्त्रीलाई मिल्छ तत्कालीन।
अब होइन, उसलाई पनि मिल्दैन, उसलाई कानुनले अधिकार दिएको हुन्छ।
ए ए ए ए ए
किनभने म जस्तो भनौँ न, म पनि कुनै बेला मन्त्री भएँ, होइन, मन्त्री हुँदाखेरि मेरो सुरक्षार्थ त कुनै सुरक्षाकर्मी त खटिएको छ र उसलाई हतियारसहित खटाइएको छ नि। मेरो ज्यानमाथि तलमाथि हुन लाग्यो भने मैले आदेश दिनै पर्दैन, उसलाई कानुनले अलरेडी अधिकार दिएको छ, उसले चलाउन सक्छ। त्यसको मतलब
मार्नै त सक्दैन, घोडासम्म हान्न सक्छ, मार्नै त सक्दैन भन्छन्।
मलाई चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ दोष लगाएर मलाई कारवाही गर्न मिलेन।
त्यसो भए कारवाही गर्न मिलेन, पक्राउ गर्न त मिल्यो अनुसन्धानका लागि
हो, एउटा कुरा चाहिँ के हो भने हो, त्यो घटनासँग सम्बन्धित भएर तत्कालीन सरकारको प्रमुख हुनुको नाताले, तत्कालीन सरकारको अगुवा गर्नुको नाताले त्यसको नैतिक जिम्मेवारी रहन्छ।
नाताले रहन्छ।
त्यही त त्यो जिम्मेवारी वहनै गरेर हामीले सरकारै छोड्यौँ होइन। नैतिक जिम्मेवारी लिँदै गर्दा जनताले
पर्खनुहोस् न, सरकार छोड्यौँ, ल ठिक छ, यो सरकारले चाहिँ केही उहाँले जिम्मेवारी लिएर वहन गरेर छोड्नुभयो, नैतिकताका आधारमा छोड्नुभयो, ठिक छ, कुन परिस्थितिमा छोड्नुभयो त्यो पनि ठिक छ। अब हामीले बुझ्न खोजेको के सर, पक्राउ गरेको छ, जेलै कोचेको होइन, होइन, प्रतिवेदन आयो, प्रतिवेदनलाई सरकारले कार्यान्वयन गर्न खोज्यो, एक्सन होइन, एक्सन गरेको रे त्यो। अब
एक्सन त हो, ठिक छ, एक्सन त हो,
पक्राउ गर्यो, पक्राउ गरेर जेलमै लगेर राखेको त होइन, अनुसन्धानका लागि हो। त्यही पनि उहाँ अलिकति अस्वस्थ हुनुहुन्छ, अहिले हस्पिटलमै हुनुहुन्छ होइन, अस्वस्थै हुनुहुन्छ।
अस्वस्थै हुनुहुन्छ।
अब यस्तो बेलामा प्रतिशोध साध्यो भन्दा पनि तपाईँहरू जस्तो जिम्मेवार दलहरू सडकमा टायर बालेर, चर्का नारा गरेर, पर्खनुहोस् न, सञ्चार माध्यमलाई कुटेर होइन, सञ्चारकर्मीलाई कुट्न खोजेर यो दादागिरी कसलाई देखाउन खोज्या तपाईँहरूले?
यसमा मेरो विमति छ। तपाईँ मार्फत म भन्न चाहन्छु, आम नागरिकलाई, आम कार्यकर्तालाई पनि भन्न चाहन्छु, हामीले प्रतिशोधको बदला प्रतिशोध लिनु हुँदैन, हामी त्योतर्फ जानु हुँदैन। अब जसमाथि हाम्रो तर्फबाट ज्यादती भयो, म तपाईँ मार्फत त्यसमा अब क्षमायाचना पनि गर्न चाहन्छु। हामीले ज्यादती गर्नै हुँदैन। हामीले कसैले प्रतिशोध राज्यले
मास्क लगाएर, हेलमेट लगाएर, सञ्चार माध्यमका गाडी फोरेर, सञ्चारकर्मीलाई धम्क्याएर, यही हो तपाईँहरूको नियत?
होइन होइन ठिक छ, ठिक छ, राज्यले प्रतिशोध साध्यो भनेर हामीले पनि प्रतिशोध साध्नुपर्छ, म त्यस्तो मान्यतामा छैन। त्यसैले मैले तपाईँ मार्फत भने, यदि कसैप्रति हाम्रा कार्यकर्ता मार्फत दुर्व्यवहार भयो, ज्यादती भयो भने त्यसप्रति म क्षमा याचना माग्छु। म त्यो पक्षमै छैन। कसैले प्रतिशोध साध्यो भन्दैमा प्रतिशोधको बदला प्रतिशोध हो भन्दै जानु उपयुक्त होइन।
विधि र प्रक्रिया अवलम्बन गरौँ न।
हो, हामीले त्यसमा ठिक छ, सडकमा नारा जुलुस गर्ने, सडकमा आफ्नो माग राख्ने त्यो अधिकार छ र त्यसलाई सशक्त ढङ्गले प्रतिरोध गर्नुपर्छ म पनि भन्छु होइन।
छ।
किनभने जुन तरिकाले सरकारले, राज्यले चाहिँ राज्य आतङ्कको रूपमा चाहिँ जुन ढङ्गले आयो त्यसको विरुद्ध सशक्त प्रतिरोध गरौँ, तर प्रतिरोधको नाममा प्रतिशोध पूर्ण तरिकाले हाम्रा कार्यकर्ता कोही पनि उत्रिनु हुँदैन। र अब बिस्तारै हामी आम जनतालाई, कार्यकर्तालाई यो तर्फै लिएर जान्छौँ र हाम्रा कुराहरू स्थापित गर्ने कुरामा र जनतालाई खास गरी भदौ 23-24 गतेको घटनाको हाम्रो दृष्टिकोण जनताको बिचमा पुर्याउन नसकेकै हो हामीले, जसका कारणले गर्दा मतमा हामी कम हुन पुगेकै हो। त्यसैले जनताले पनि बुझ्न जरुरी छ, किनभने त्यो घटनाहरू कसरी घटना पुग्यो, त्यो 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 सबै सबै छँदैछ त। अहिलेको जमानामा तपाईँको चाहिँ कुरा सबै छ।
हिजो त एकदमै आवेश भयो, आफ्नो अभिभावकलाई पक्राउ गरेर लैजाँदै गर्दा नेता कार्यकर्तामा त्यो आक्रोश आयो। तपाईँहरू आज 77वटै जिल्लामा ज्ञापन पत्र बुझाउँदै हुनुहुन्छ कि आज पनि त्यो प्रतिशोध भनेको, सशक्त प्रतिशोध भनेको त्यही झडप गर्ने नियत, प्रतिरोध
हो, हामी जिल्लाहरूमा ज्ञापन पत्र बुझाउँदैछौँ र हामीले होइन, प्रतिशोध होइन, मैले प्रतिरोध सशक्त हुन्छ तर प्रतिशोध पूर्ण हुँदैन। मैले यही तपाईँ मार्फत भन्न चाहेँ।
भनेको हिजोको जस्तो हुँदैन तपाईँहरूको अब।
अनि त्यो हामी त्यो जस्तो हिजो पनि धेरै ठुलो अब बल प्रयोग हाम्रो तर्फबाट भएको मलाई लाग्दैन र अब प्रशासनको तर्फबाट भनौँ सरकारको तर्फबाट बल प्रयोग भएको छ, निकै ठुलो बल प्रयोग गरेको देखियो। अब मान्छेको टाउको फुटाइएको छ होइन। अब ठिक छ, अलिअलि त टायर बाले होलान्, तर राज्यका कुनै पनि संरचनामाथि होइन दुर्व्यवहार, कुनै पनि संरचनामाथि हस्तक्षेप हामीबाट हुँदैन।
तर तपाईँहरूका कार्यकर्ताहरू बोलेको सुन्दै गर्दाखेरि त हामीलाई त डर लागेको थियो सर।
हामी होइन, पटक्कै त्यस्तो
जेनजी आन्दोलनमा 24 गते जे भएको थियो यस्तै गर्नुपर्छ भन्ने जस्ता कार्यकर्ताहरूबाट आवाज, त्यो आक्रोशको आवाज हो।
होइन, त्यो एउटा मनोविज्ञान चाहिँ हो। मतलब 24 गतेको घटना पछाडि नेपाली जनता त डिभाइडेड नै छ होइन। अब त्यही डिभाइडेड हुने भएरै त लोकतान्त्रिक विधिबाट फैसला गर्ने हामीले विधि अपनायौँ।
त्यसो भए तपाईँहरूको हिजो बिहानको बैठकपछि जुन निर्णय गर्नुभयो नि सर, जुन आज तपाईँहरूले सिडिओलाई ज्ञापन पत्र 77वटै जिल्लामा दिँदै हुनुहुन्छ, अब त्यसपछिका तपाईँहरूका आन्दोलनका कार्यक्रमहरू छन्, भनेको हामीले स्थिरता खोजेका छौँ। जिम्मेवार दलको नाताले लोकतान्त्रिक अभ्यासमा कहिलेकाहीँ गल्ती कमजोरीका कारण जनताले दण्डित गरे होलान्। यही दण्डितमाथि आन्दोलन थोपर्दै गर्दा यसले चाहिँ स्थायित्व, स्थिरता र शान्ति देला सर?
यही त मैले भने, अब राज्य पक्षबाट जुन ढङ्गको चाहिँ प्रतिशोधपूर्ण तरिकाले राज्य आयो त्यसको प्रतिरोधमा उत्रिने स्थिति बनेको हो। त्यस्तो स्थिति नबनेको थियो भने ठिकै थियो, शान्त थियो, सरकार बनेको थियो, हामीले शुभकामना दिँदै थियौँ, काम गर्नुहोस् होइन। अब लिएर आएछ 100वटा बुँदा होइन, बुँदाहरू सबै पढ्दाखेरि त लगभग त्यो 100लाई 40मा झार्न सकिन्छ जस्तो लाग्छ। धेरै बुँदाहरू दोहोरिएका छन् होइन, दोहोरिएका छन्, शब्दहरू पनि दोहोरिएका छन्।
दोहोरिएका छन्। यसमा आउला सर, यसमा आउला।
त्यसैले मैले चाहिँ के लाग्छ भने हो यो स्टेपमा जाँदाखेरि हाम्रो शुभकामनै रहन्थ्यो। हामी 100 डेज सरकारको हामी वाच पनि गर्थ्यौँ, किनभने हामी कुनै विरोध पनि गर्दैनथ्यौँ। तर जुन ढङ्गले सुरुमै डे फर्स्ट यतातर्फभन्दा अर्कोतर्फ जाने खालको सरकारले चाहिँ स्थिति देखायो, यो कारणले यो हुन गएको छ। तत्काल सच्याउनु जरुरी छ।
तर सच्याउने भनेको के सच्याउने सर?
तत्काल सच्याउने भने ठिक छ, मैले फेरि पनि भन्छु, अदालती अभियोजनको प्रक्रियामा अगाडि बढ्दा हामीले त्यसलाई केही पनि भन्दैनौँ, हामीले त्यसलाई एक्सेप्ट नै गर्छौँ। तर अदालती अभियोजनको प्रोसेसमा जानु अगाडि नै अब हतारमा होइन, हतारमा के के न एक्सन स्टन्ट गर्दै जुन ढङ्गले आयो, यो कुराले तपाईँले अघि नै भने मर्निङ सोज the days, सरकार गतिलो ढङ्गले होइन, शान्त ढङ्गले देशका समृद्धि विकास, यो मुलुकको राष्ट्र राष्ट्रियताको संरक्षणमा भन्दा अब प्रतिशोध साधेर पुराना सबै दलका अब नेताहरूमाथि एक पछि अर्को होइन, अब अनेक उपायहरूद्वारा अब राजनीतिक मुद्दामा त उनीहरूले अब अगाडि बढ्न सक्दैन, त्यसैले अनेक मुद्दाहरू लगाएर होइन जाने खालको परिस्थिति चाहिँ बन्यो।
त्यही त भने action speaks louder than thousand word होइन, भनेको तपाईँ धेरै बोल्नु र काम गर्नुमा धेरै डिफरेन्स हुन्छ। गृहमन्त्रीले, अब युवा गृहमन्त्री जोस एउटा ठाउँमा होला सर, तर उहाँले के भन्नुभयो भन्दाखेरि यो प्रतिशोध पटक्कै होइन है, यो केवल न्यायको सुरुवात हो।
यस्तो हो, दृष्टिकोणमा फरक छौँ, कुरा त प्रष्ट हो। हामी हाम्रो दृष्टिकोणमा यो प्रतिशोध हो, उहाँको दृष्टिकोणमा न्यायको सुरुवात होला। अब यसको जजमेन्ट त अब अन्ततोगत होइन अदालतले पनि गर्ला, अदालतले नै गर्न नसकेका कतिपय फैसलाहरू जनताले गर्छन् होइन।
अदालतले नै गर्ने हो, जनताले गर्छन्,
यसपटक अब हो हामी माथि जनताले फैसला गरिदिएन, उहाँहरूलाई फैसला गरिदिएको छ
गरिदिए, गरिसकेका छन् त फेरि बार बार सरकारले पनि किन टर्चर गर्छौ भन्ने पीडा हो तपाईँहरूलाई।
हो। अब त्यसैले राज्यको तर्फबाट कोही पनि व्यक्तिलाई होइन अब टार्गेट गरेर अब योजना बनाई बनाई राज्य प्रशासनलाई दुरुपयोग गर्दै राज्य प्रशासनलाई कानुनद्वारा मात्रै निर्देशित गर्नुपर्छ, कानुनभन्दा बाहेक अरूद्वारा निर्देशित गर्न थालियो भने यसको चाहिँ पछि फेरि रिटर्न ब्याक चाहिँ राम्रो
भनेको तपाईँहरू राजनीतिक रूपमा तपाईँहरू सही हुनुहुन्छ, सरकारको रूपमा चाहिँ सरकारले गरेको काम यो सही छ, होइन त?
हो।
तपाईँले भन्न खोजेको त्यही हो नि।
होइन, उसको दृष्टिकोणले त उसलाई सही लागेरै गर्यो नि त होइन, उसको दृष्टिकोण, तर उसको दृष्टिकोण हामी मान्दैनौँ, कुरा यति हो, हामी मान्दैनौँ।
त्यो राजनीतिक रूपमा मान्नुहुन्न, पार्टीगत रूपमा तपाईँहरू मान्नुहुन्न।
राजनीतिक रूपमा उनीहरूले जुन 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 ढङ्गले उहाँहरू अगाडि बढ्नुभयो यो कुराले मुलुकमा मतलब हामी हाम्रो तर्फबाट हामी न्यूनतम यति कुरा हामी मतलब एसुरेन्स गर्छौँ कि हामी प्रतिशोध साध्दैनौँ, हामी यति हो। तर हर गलत कुराहरूको सशक्त प्रतिरोध।
प्रतिशोध साध्दैनौँ भन्नुहुन्छ। गृहमन्त्रीज्यू खबरदार, प्रहरीलाई लाठी मात्रै लिएर पठाउनु होला, देशमा द्वन्द्व निम्तिन्छ।
अनि त्यसो त द्वन्द्व त यस्तो हुन्छ नि त, जस्तो हिजो त त्यही कुरा लागू गर्न खोज्नुभयो नि त उहाँहरूले।
के भनेको थियो? के भनेको थियो?
जस्तो मानौँ न, ल भदौ 23 गतेको आधार मानेर चाहिँ हाम्रो पार्टी अध्यक्षमाथि ल कारवाही प्रोसेस बढायो। अब त्यो जे जे गर्ने उहाँहरूलाई जे लागेको छ गर्नु होला, उहाँहरूले गर्नु होला।
त्यो कानुनी प्रोसेस होला, जाला।
अब त्यसको हामी सशक्त विरोध गर्दै जान्छौँ, सशक्त प्रतिरोध गर्दै जान्छौँ। दोस्रो कुरा। अर्को तेस्रो कुरा, यदि त्यसै हो भने अब स्थापित के हुन्छ त? त्यसो हुँदा त फेरि आन्दोलन होला, कुनै न कुनै खालको आन्दोलन होला। अब राजनीतिक दलले नगरे पनि अर्को केही होला, कोही मान्छे मर्लान् होइन, प्रहरीकै गोलीले मर्लान्। त्यस पछाडि अनि वर्तमान गृहमन्त्री वा प्रधानमन्त्रीलाई आरोप लगाएर अर्को सरकार आए पछाडि के थुन्ने व्यवस्था हुन्छ र?
त्यसो भए मलाई बताइदिनुहोस् न शेर सर।
त्यसैले यस्तो खालको राजनीति बन्द गरौँ भन्ने कुरा हो।
ओके ठिक छ, त्यसो भए एउटा कुरा बताइदिनुहोस् न त। आक्रोश होला, जनआक्रोश होला, यो भनेको चाहिँ अदालती न्याय प्रक्रियाभन्दा पनि जनताको कठघरामा उभिएर जनताले दिने दण्ड भनेको चाहिँ ठुलो दण्ड हुन्छ। भनेको त्यो दण्ड अहिले नेकपा एमाले हामीले पाएका छौँ भन्ने त्यो अनुभूत गरेको छ, हाम्रा कुरा विश्वास गरेनन् जनताले भन्ने।
यो त
त्यसमाथि फेरि अर्को बनिसकेको सरकारले त्यो प्रहार गर्दाखेरि हामी अझै सकिन्छौँ कि भन्ने डर भयो हो कि के हो?
यसमा चाहिँ त मलाई पटक्कै विश्वास छैन, हामी सकेका छैनौँ, सक्दैनौँ, होइन, सक्दैनौँ।
ए
र एउटा कुरा चाहिँ म अहिलेको सरकारलाई, बनेको सरकारलाई शुभकामना पनि दिएका छौँ हामीले, हाम्रो पार्टी अध्यक्षज्यूले पनि दिनुभएको छ।
हजुर हजुर, दिनुभएको छ, दिनुभएको छ।
अब के हो भने उहाँहरूलाई कामले चाहिँ हामीलाई विस्थापन गर्नुहोस्, हाम्रो विनम्रता भनौँ कि च्यालेन्ज भनौँ, होइन, कामले विस्थापन गर्नुहोस्, हल्लाले होइन, काम त्यो स्टन्टले होइन, होइन। अब रातारात हाम्रा चाहिँ अध्यक्षलाई होइन जुन ढङ्गले उहाँले चाहिँ नियन्त्रणमा लिनुभयो, अब न्यायिक भन्दै जुन ढङ्गले प्रतिशोध साध्नुभयो, होइन, ठिक छ।
रातारात होइन, बिहान अरे।
अब यस्तो कुराले त उहाँहरूले विस्थापन गर्न सक्नुहुन्न, त कामले विस्थापन गरेर जनताको विश्वास जितेर कामले अहिले जनताको मतमा विश्वास पाएको छ, यो विश्वासलाई कायम राख्दा कामले विश्वास जित्नुहोस् र कामले हामीलाई प्रतिस्थापन गर्नुहोस्।
भनेको त्यसो भए तपाईँहरूले राजनीतिक र कानुनी र संसदीय प्रतिवाद गर्छौँ जुन भन्नुभएको छ नि सर, भनेको यो तिनटै मोर्चामा तपाईँहरू अगाडि बढ्नुहोला।
हो, यो तिनटै मोर्चामा हामी
तर राजनीतिक रूपमा गर्ने तपाईँहरूले दलीय हिसाबले तपाईँहरूलाई संविधानले दिएको अधिकार प्रयोग त गर्नुहोला, राज्यले आफ्नो कानुनी प्रयोग पनि गर्ला, तर यो गलतै भयो भनेर भन्न सक्ने अवस्था छ र सर?
एकदमै यो चाहिँ मैले फेरि पनि मैले बुझाउन सकिनँ कि तपाईँको प्रश्न दोहोऱ्याइ तेह्राइ त्यही आयो, होइन। मैले फेरि पनि भने सुरक्षाको प्रोटोकलको कुरा मैले फेरि पनि दोहोऱ्याएँ। त्यसो भए मैले प्रधानमन्त्री राष्ट्रपतिको हिँड्दाखेरिको सवारीको कुरा समेत व्याख्या गरेँ तपाईँहरूलाई, मलाई समेत जोडेर मैले व्याख्या गरेँ।
मैले बुझेँ।
योभन्दा बढी अब सुरक्षा प्रोटोकल त त्यही हो नि। मानौँ न मैले भने त्यो चाहिँ त्यहाँ त्यो दिन संसद भवनमा सुरक्षार्थ खटिएका सुरक्षाकर्मी होइन, अन्तिमसम्म उनीहरू छन् र सिडिओ अफिसले कर्फ्यू जारी गरिसकेको छ। कर्फ्यू जारी भने चाहिँ हो, तपाईँले भने गोली घुँडामुनि हान्ने आदेश हो, गोली कानुनले पनि त्यही भन्छ। तर हर आन्दोलनहरूमा गोली घुँडामुनि नै हान्यो त्योभन्दा अगाडि होइन, त्योभन्दा अगाडिका को को कारवाही गरे, अब ठिक छ त्यो आउँ, त्यसो भए त्यो ठाउँमा नै आउँ होइन। अब सबै फाइल खोल्छु भन्नु, सबै फाइल खोल्नु होला त्योभन्दा अगाडिका सबै माथि 48 सालदेखिका अथवा त्योभन्दा अगाडिका जस्तो तपाईँको चाहिँ जस्तो पिस्कर हत्याकाण्डका, छिन्ताङ हत्याकाण्डका धेरै कुराहरू छन् नि।
त्यो पनि खोल्नु होला, 48 सालदेखिका खोल्छु भन्नुभएको छ। फाइल त थन्किएरै बसेका छन्।
17,000 मान्छे मर्दा मारिँदाखेरि को को दोषी छन्, सबै खोलौँ, सबै बारेमा छलफल गरौँ। तर मेरो के कुरा हो भने त्यो दिन उहाँहरूलाई सुरक्षार्थ खटिएको त्यही भवनलाई जस्तो अहिले भर्खरै भनौँ न मलाई सनक चढ्यो, त्यही त हिजो पनि त म त्यहाँ चाहिँ अब भनौँ न 2-4 हजार मान्छेलाई लिएरै जाउँ जसरी तसरी भने अब त पुलिसले त्यो जाँदाखेरि बानेश्वरतिर जाँदै गर्दाखेरि त पुलिसले त खेद्नै पर्यो नि त। बानेश्वरतिर जाँदा त्यो त अगाडि बढेर संसद भवनै पुग्छ कि क्या हो भनेर खेद्या होइन र पुलिसले, होइन, तर पनि त खेद्यो होइन, खेद्यो नि त।
कर्फ्यू त लाएन नि त फेरि।
खेद्दा पनि जबरजस्ती गरेर तोड्दै तोड्दै गएर संसद भवनसम्म आगो लगाउनु मानौँ न हिजोकै फोर्स चाहिँ त्यहाँसम्म पुगेर आगो लाउँछु भनेर गएको थियो भने
भनेको शेर सर होइन, यो म्यानिपुलेट पोलिटिकल्ली जवाब खोजेको छैन कि तपाईँसँग, तपाईँ जतिको मान्छेबाट मैले के खोजेको छु भन्दाखेरि it's a process. हामी प्रतिरोध गर्दैनौँ, प्रतिरोध त गर्छौँ तर संयमित
प्रतिशोधपूर्ण प्रतिरोध हामीबाट हुँदैन।
हुँदैन। यति भएपछि मलाई पुग्यो।
हामी प्रतिशोध मतलब प्रतिरोध,
भनेको आजदेखि हिजोको जस्तो घटना दोहोरिँदैन, एमाले गरेको हिजोको घटना दोहोरिँदैन, सशक्त हुन्छ।
प्रतिरोध सशक्त हुन्छ, प्रतिरोध सशक्त हुन्छ। अझ प्रतिरोध त हामी अवज्ञा आन्दोलनसम्म पनि हुनसक्छ होइन, तर प्रतिशोधपूर्ण हुँदैन, यति म एसुरेन्स गर्छु। र जहाँसम्म मैले भने सुरक्षार्थ खटिएको सुरक्षाकर्मीलाई उसलाई अलरेडी कानुनद्वारा निर्देशित हुन्छ। मैले भनिहालेँ हिजोकै जुलुस मैले नेतृत्व गरेर ल अब भनेर त्यो पुलिसका चाहिँ त्यो हिजो खेद्दै गरेको पुलिसलाई पनि तोडेर संसद भवनमै पुगेर ल आगो लाउनुपर्छ, हिजो अरूले लाउँदा हामीले किन लाउनु आउने भए त मैले गोली खानुपर्छ क्या, खान्थेँ के फेरि हिजै खान्थेँ होइन। तर त्यो चाहिँ सुरक्षार्थ खटिएको उसलाई अलरेडी कानुनबाट निर्देशित हुन्छ र त्यो चलाए बापत उसलाई पनि कानुन लाग्न मिल्दैन, किनभने उसलाई अलरेडी कानुनले नै त्यही सुरक्षाको लागि खटाइएको भएको हुनाले। तर प्रतिवेदन एकाङ्किक छ, एकपक्षीय छ भन्नुको मतलब अब त्यही सुरक्षाकर्मीका प्रमुखलाई होइन, त्यति बेलाको सरकारको प्रमुखलाई जुन ढङ्गले आरोप लगाएर चाहिँ अब प्रतिवेदन बनाए, अनि त्यही प्रतिवेदनको आधारमा तपाईँको चाहिँ अनि त्यस पछाडि जुन समाउने खालको जुन प्रकृति बन्यो,
तपाईहरुप्रति जुन जनताले जुन कुरा तपाईँहरूले सम्झाउन खोज्नुभयो जनताले बुझेनन्, जनताले स्वीकार गरेनन्।
बुझेनन्, एकैचोटि बुझ्दैन, एकैचोटि बुझ्दैन।
अहिले त्यो स्वीकार गर्ने नगर्नेको तपाईँहरूलाई पनि त क्लिन चिटको कुरा हो नि त, पार्टी राम्रो बनाउने कुरा हो नि त। जुन जनताले दण्डित गरेका छन्, अध्यक्षज्यू तत्कालीन समयमा नेतृत्व लिनुभएको थियो सरकारको, त्यस आधारमा अहिलेको सरकारले उहाँलाई पक्राउ गरेको छ, अनुसन्धान गर्ला, दोषी भए कारवाही गर्ला, निर्दोष भए झन् पार्टीलाई राम्रो होला, होइन त?
अब यसको प्रोसेस चाहिँ खास गरी के मुद्दामा के लगाउने भन्ने पनि हो। जस्तो तपाईँ र म आज बोलिरहेको छु होइन, अब मैले बोलेको कुनै शब्दलाई लिएर अब कसैले त्यो चाहिँ शान्ति सुरक्षा खलल भयो भन्दै अब त्यस पछाडि एउटा फौजदारी अभियोग लगाउन थाल्यो भने यहाँनिर चाहिँ प्रश्न उठ्छ के ले जुन गतिविधि छ त्यो गतिविधिको गाम्भीर्यतालाई हेरेर के खालको लगाउने हो भन्ने कुराको जजमेन्ट नगरिकन अलरेडी यसलाई यही लगाउनुपर्छ र यसलाई यही कानुनद्वारा चाहिँ लगाउनुपर्छ भन्ने कुरा अलरेडी डिफाइन थियो, तयार थियो र त्यही कुरालाई लिपिबद्ध गरेर अझ मैले थाहा पाएसम्म निर्वाचन परिणामभन्दा अगाडि एक खालको प्रतिवेदन थियो।
फौजदारी मुद्दै लगाउनु पर्छ।
त्यही खास गरी कस्तो खालको प्रतिवेदन भन्दा सरकारको प्रमुख हुनुको नाताले त्यति बेला सुरक्षा सतर्कता राम्रोसँग अपनाउन नसकेको कारणले उनलाई नैतिक एउटा चाहिँ जिम्मेवारीमा लाने यो खालको प्रतिवेदनलाई अनि फौजदारी अभियोगमा लाने भनेर पछाडि कन्भर्ट गरेर निर्वाचन परिणाम पश्चात कन्भर्ट गरेर परिणाम त्यो चाहिँ आयो। आए पछाडि अब सुरुको एक्सन उहाँहरूको स्टन्ट अब समाउने काम भयो।
भयो भनेको अब यसलाई चाहिँ हामी समर्थन गर्छौँ
यसको शान्तिपूर्ण अवतरण भनेको के हुन्छ भने ससम्मान माफी मागेर हाम्रो पार्टी अध्यक्षलाई रिहा गर्ने, त्यस पछाडि अरू कानुनी बाटोहरू के के हुन् गर्दै गर्नुहोस्, यसमा हामी रोक्दैनौँ।
भनेको पक्राउ नगर्नुहोस् भने हो तपाईँहरूले।
एकदम यो ससम्मान उहाँलाई माफी मागेर उहाँको रिहाई गर्ने,
पक्राउ गरेर हिरासतमा राखिया छैन, हस्पिटलमा बसिराख्नु भएको छ, उपचार गराइराख्नु भएको छ, नआतिनुहोस् के तपाईँहरू।
त्यस पछाडि अरू कानुनी प्रोसेसमा हामी कानुनी प्रतिवाद गर्छौँ, यसमा हामी कानुनी लडाइँ त लड्छौँ नै।
अब यो कानुनी विषय होला सर, यो एउटा कुरा भयो। हामीले सर हेर्दाखेरि चाहिँ कस्तो देखियो भने जनताले के भन्यो भने अब होला उहाँहरूले स्टन्ट गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा होला, तर 23को घटनालाई लिएर चाहिँ जे गर्यो यसले चाहिँ ठिकै गर्यो, यो चाहिँ कानुनी शासन अलिकता जानुपर्छ, न्यायको सुरुवात हुनु, सबैलाई न्याय बराबर हुनुपर्छ। अब 24 गतेको घटनामा आगजनी गरेका 950 जना पक्राउ परिसकेका रहेछन् सर। 23 गते कसले गोली चलायो के गर्यो भन्ने भन्दा पनि 23 गतेको घटनाको केही पनि कुरा छैन।
अब
भनेको 23 गतेको घटना सुरु भयो अनि त्यसपछि यत्र मान्छे
यस्तो ठ्याक्कै हेर्दा 24 गते अब अहिले सत्तारूढ जो पक्ष हो बढी संलग्नता उहाँहरूकै देखिन्छ। त्यसैले अब आयोगले त्यो 24 गतेलाई लगभग छुँदै छुएन
छैन, तर फेरि अर्को बनाउने भनेको छ त हिजो त यिनीहरूले त फेरि समिति गठन गर्ने रे,
अब के भयो भने आफू के को साक्षी के भने जस्तो मात्रै हुन्छ, हो यति मात्रै हुन्छ।
दुधको साक्षी बिरालो, त्यति हो भनेको 24को कार्यान्वयन हुँदैन।
त्यस कारणले यसमा हामी हुँदैन, यसको कार्यान्वयन हुँदैन। उहाँहरू आफूलाई उन्मुक्ति दिनको लागि बन्ने आयोग हो। त्यसैले हामीले 23-24को घटना, 23 घटना आउनलाई 23भन्दा अगाडि धेरै रोटी बेले होइन, यो समेतको छानबिन जरुरी छ। 23को घटना घट्यो, 23 पछाडि 24 गते जुन खालको परिस्थिति बन्यो, यो सबैको सङ्गोपाङ्गो अध्ययन गर्नको लागि सर्वोच्च अदालतको बालवाला न्यायाधीशको संयोजकत्वमा आयोग बन्नुपर्छ। त्यो आयोगले तयार गरेको प्रतिवेदनको आधारमा हुने हर गतिविधिहरूलाई हामी एक्सेप्ट गर्छौँ, गर्दैन।
तर यसलाई चाहिँ गर्दैन। अब समातिसक्यो, अब त्यो रिहा नगर्दासम्म, माफी नमाग्दासम्म तपाईँहरू सडकमै हो, सडकमै हो।
यो अब सरकारले चाहिँ त्यो प्रतिरोध हुन्छ, त्यो त प्रतिरोध भइरहन्छ, सडकमै हुन्छ, निरन्तर सङ्घर्षका कार्यक्रमहरू अगाडि आउलान् होइन। सरकार चाहिँ भने नि शान्तिपूर्ण तरिकाले अरू कामहरू गर्नुको सट्टा योतर्फै सरकार उद्धत हो भने त हामीले चाहिँ होइन जे जे गर्छ होइन, टाउकोमा हाने हाने गर्छ, थापिरहने स्थिति त बन्दैन होला नि त।
जनताले सपोर्ट गर्न पर्यो नि त सर, जनताले सपोर्ट गर्न त गर्लान् नि, गर्छन् यही परिवेशमा।
अलिकति आइयासम्म त भन्नुपर्ने होला नि। गर्छन्, यही परिवेशमा गर्छन्। नेपाली जनताले चाहिँ अब यो घटनाहरूका सबै श्रृङ्खलाहरू बिस्तारै बुझ्दै जानेछन्।
ओके ओके, ठिक छ। अब अर्को कुरा जे भयो भइराखेको छ, त्यो संसद अस्ति हेर्दाखेरि 2006 सालमा बनेको पार्टी कम्युनिस्ट पार्टी, अस्ति त्यो नयाँ संसद भवनमा बस्दै गर्दाखेरि कम्युनिस्टहरूको त्यो हालत देख्दाखेरि अलिक नमज्जा लाग्यो सर।
खुम्च्यौँ, ठिक हो। यो चाहिँ यसमा त होइन, हामीले पनि धेरै चिजहरूमा अब समीक्षा गर्नुपर्ने छ, होइन।
के कारणले खुम्चियौँ यसरी?
ठिक छ, हामीले केही बिगारेका त छैनौँ, आरोपहरू लगाएका छन्, हामीमाथि थुप्रै आरोपहरू छ। हामीले त्यसैले भन्यौँ वर्तमान सरकारलाई आरोप लगाएर नराख, जे जे हो सबै छानबिन गर, सबै खोला खोला, त्यो यो काण्ड त्यो काण्ड यो काण्ड भनेर हामीलाई प्रताडित नगर, होइन, सबै खोला, सबै खोला, सबैमा छानबिन गर।
सबै खोला, खोल्छु नै भनेको छ फेरि, सधैँभरि धारे हात लगाएर
त्यही भने कि गलत नियत राखेर, प्रतिशोध राखेर, कसैलाई फसाउने नियतले गलत एभिडेन्सहरू राखेर गरियो भने त्यसलाई हामी एक्सेप्ट गर्दैनौँ। सत्य तथ्य प्रमाणको आधारमा कोही कतै नेकपा एमालेकै पनि कोही नेताहरू दोषी देखियो प्रमाणको आधारमा, होइन, भ्रष्टाचारी नै देखियो भने त्यसलाई नछोड, किन हामी पनि पाल्दैनौँ, हामी पनि तत्काल कारवाही गर्छौँ।
नछोड, पाल्नु भयो अरे के, त्यही भएर यो दण्डित गरेको।
हो, त्यही त त्यो आरोप छ हामीमाथि, त्यही त त्यो आरोप लगाए हामीलाई र हामीले पाल्यौँ भन्ने आरोप लाग्यो, हामी भ्रष्टाचारी हो भन्ने आरोप लाग्यो। अब जुन जुन शीर्षकमा हामीमाथि आरोप लागेको छ सबैको छानबिन गर, हामीले त्यही भनेका छौँ। अब सबै फाइलहरू खोला, सबैको छानबिन गर। त्यो शीर्षक देखाएर होइन कसैले अब भनाइमा आएछ भने त्यसको प्रतिरोध हुन्छ फेरि, होइन, प्रतिरोधै हुन्छ। किनभने त्यसको छानबिन नगरिकन होइन शीर्षकमा ल्याएर तिमी यस्तो, त्यो पार्टी यस्तो भन्न आएछ भने त्यो जनस्तरबाटै प्रतिरोध हुन्छ। किनभने काम जनताले मत दिइसकेको छ, मत दिइसके पछाडि सबै छानबिन गरेर सत्य तथ्य, दुधको दुध पानीको पानी भन्छ नि, छुट्याउनु क्लिन गर न, होइन।
त्यति भएपछि त क्लिन भइयो नि त।
अब कोही दोषी छ हामी नै कारवाही गर्छौँ,
भनेको यो सरकार त्यो क्लिन गर्न सक्षम होला?
हुनुपर्छ। जनताले
तपाईँले त्यो जुन माहौल देख्नु भएको छ नि,
त्यसकै लागि मत दिएका हुन्। त्यसैले यो जुन जुन स्टाइलमा त्यो डे फर्स्ट उहाँहरू फस्नु भयो नि, यसले चाहिँ क्लिन गर्न सक्दैन, यो तरिकाले चाहिँ क्लिन गर्न सक्दैन, त्यो क्लिन गर्दैन।
त्यो डे फर्स्टको एक्सनले चाहिँ क्लिन गर्दैन,
अब क्लिन गर्नुपर्छ, किनभने जनताले गर्नको लागि चाहिँ मत दिएको छ, होइन, त्यो चाहिँ त्यो क्लिन गरोस्, हामी त्यो चाहन्छौँ र हामी पनि क्लिनै भएर जान्छौँ।
जनताले त क्लिन गर्ला गर्ला जस्तो लाग्यो भन्दैछन् फेरि।
आरोप लगाएर नराख, होइन।
त्यसो भए आरोप लाएर नराख, हामी उठ्छौँ भन्दै गर्दा मैले त्यो अस्तिको त्यो संसदको कुरा गरे।
हामीले कमजोरी हो, हामीले पनि समीक्षा गर्छौँ, हामीले पनि समीक्षा के गर्छौँ भने हो, आरोप लागेका आरोपितहरूलाई होइन हामीले पनि अब ट्याक्कै एक्सनमा जान नसकेकै हो, जसका कारणले गर्दा मत घटेकै हो। जस्तो मेरो त कस्तो विचार थियो भन्दा कसैमाथि आरोप लाग्यो भन्थे, कहिलेकाहीँ नेतृत्वको बिचमा छलफल पनि हुन्थ्यो, कहिलेकाहीँ यसो अनौपचारिक ढङ्गले आरोप लाग्यो भने तत्काल पार्टीबाट हटाइदिउँ, निलम्बन गरिदिउँ, त्यस पछाडि प्रोसेसमा जाऊ, छानबिनको प्रोसेसमा जाऊ, छानबिनबाट अदालती प्रोसेसबाट क्लिन चिट पाएर आएछ भने प्रमोसन गरिदिउँला, झन् पार्टीमा तकमै लगाइदिउँला। तर अदालती प्रोसेसमै दोषी ठहर्यो भने त ठिकै भयो त, पार्टीले कारवाही गरेको हुन्छ, होइन।
त्यसो भए तपाईँको विचारमा
यो प्रोसेसमा जाउँ भन्दा हामी अलिअलि अन्कनाएको पनि हो, होइन।
हो
अब झट्ट हेर्दा कोही मान्छे आरोप लाग्यो दोषी त होइन भन्ने लाग्छ, होइन, हामीले हेर्दा, जसका कारणले गर्दा कैयौँ साथीहरूलाई आरोप लाग्दा लाग्दै पनि पार्टीका नेता नेतृत्वमा स्थापित गर्दै बस्यौँ त हामी, जसको कारणले गर्दा जनताको नजरमा त हामी त झन्झन तल हुँदै गयो।
बस्यौँ,
त्यसका कारणले गर्दा हामीले हाम्रो मत नपुगेकै हो, मत जनताबाट हामी खस्केकै हो, नसकेकै हो।
जनताको विश्वास लिन नसकेकै हो।
त्यसैले यो सबै प्रोसेसमा अब हामीलाई पनि खुसी छौँ, ठिक छ, जनताले मत एउटा पार्टीलाई दिएको छ। अब त्यो सरकारले जुन पार्टी, फेरि पार्टीको सरकार होइन, अब सरकार भएपछि नेपाल सरकार हो, सबैको सरकार हो, त्यसो भएको कारणले त्यो राष्ट्रपतिको मात्र सरकार हुँदैन, सरकार भएपछि नेपाल सरकार हो र नेपाल सरकारले सबै जनतालाई बराबरी ठानेर, होइन, कोही एमालेका कार्यकर्ता मात्रै यसलाई चाहिँ फसाउनु पर्ने, यसलाई चाहिँ मुद्दा लगाउनु पर्ने भनेर लगाउनु थाल्यो भने फेरि त्यहाँ उहाँहरू सफल हुनुहुन्न, होइन।
होइन।
तर जति पनि मुद्दाहरू, जति पनि विषयहरू, जुन जुन शीर्षकहरू छन्, यी शीर्षकहरूको सबैको क्लियर उत्तर दिनु जरुरी छ। उत्तर बेगर राखेर प्रताडित गरेर अनि त्यसपछि त्यही कुरा प्रचार गरेर जनता बिचमा चाहिँ मत नआउने खालको जुन परिस्थिति बन्यो, यो कुरामा सही सत्य उत्तर बोकेर हामी पनि जनता बिचमै जान्छौँ, जनता बिचमै रहन्छौँ। हाम्रो पार्टी अध्यक्षज्यूले भनि नै सक्नु भएको छ, निर्वाचन परिणामलाई हामीले स्वीकार गर्छौँ, फेरि पनि जनताको बिचमा रहन्छौँ, काम गर्छौँ भनेर उहाँले बोल्नु भएको छ। हामी त्यही अनुसार अगाडि बढ्छौँ।
ओके, अब पक्राउ पर्नु भएको छ, अब कसरी अगाडि बढ्नुहुन्छ त्यो त हामीलाई थाहा छैन। पार्टीमा रूपान्तरण आवश्यक रहेछ भनेर तपाईँहरूले विशेष महाधिवेशन जुन गराउनु भयो, अर्ली महाधिवेशन, 23-24 जनाले चाहिँ नेतृत्व छान्नुभयो, तर तपाईँहरूले सङ्गठित जुन कार्यकर्ता भन्नुभएको छ, समानुपातिकबाट 28 लाख ल्याएको पार्टी अहिले 14 लाखमा खुम्चिएर त्यत्रो मत लिएर आएको, 5 दलीय गठबन्धन हुँदा पनि त्यत्रो सिट जितेको पार्टी यो अवस्थामा आउनु।
हो हो, यसमा ठिक छ, मतलब एउटा मात्र कारणले यस्तो भएको छैन, यसको सिङ्गो पाङको समीक्षा गर्न जरुरी छ। त्यसो हुँदाखेरि एउटा हो नेपाली जनतामा एउटा वैकल्पिक राजनीतिक शक्तिको अभ्यास, त्यसको तयारी स्वरूप गत 79को स्थानीय निर्वाचनदेखि, हुन त त्योभन्दा अगाडिदेखि केही पार्टीहरू वैकल्पिक राजनीतिक पार्टीको रूपमा स्थापित हुँदै आइरहेको पनि थियो, तर सफल हुन सकेन। 74तिरै त्यो कोसिस भएको थियो त्यसो।
त्यो यतापट्टि म तपाईँहरूको पार्टीको कुरा गरेर
तर मैले यसो भने त्यस कारणले होइन, हाम्रो पार्टी अर्को कोही माथि नबढिकन त हामी तल झरेनौँ होला नि त, अर्को माथि नबढाएको थियो हामी माथि हुन्थ्यौँ होला। त्यस कारणले त्यो चाहिँ सापेक्षतामै
होइन, विश्वास र अविश्वासको कुरा, नेतृत्वको त्यो लिगेसी र नेतृत्वको त्यो विश्वासलाई अहिले त्यही नेतृत्वलाई त्यत्रो डिफरेन्स मतान्तरमा जनताले अविश्वास गर्नु, यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ?
निरपेक्ष ढङ्गले
ट्याक्कै भन्नुहोस् त।
यस्तो मतलब राजनीतिक श्रृङ्खला चाहिँ अबको अर्को इलेक्सनको परिणाम फेरि यस्तै, त्यसपछि अर्को इलेक्सनको परिणाम यस्तै आयो भने हामीले धेरै चिजहरू सच्याउनुपर्छ। जस्तो हामीले होइन भने हामी जरुरी छ, किनभने हामीले श्रृङ्खलाबद्ध तरिकाले खास गरी 48 साल यताका निर्वाचनहरू लड्दै आयौँ, उतार चढाव हुँदै आएको नै हो र हामी निरन्तर तपाईँको चाहिँ अप थियो।
अझै दुईटा इलेक्सन कुर्नुपर्छ?
48 सालदेखि यता आउँदा हामी निरन्तर चढ्दै चढ्दै गएका थियौँ। तर यद्यपि 48 सालमा हामीले जुन मत प्राप्त गऱ्यौँ, 49को स्थानीय चुनावमा आएपछि हामी स्वाटै डाउन पनि डाउन भयौँ।
सट्टै डाउन भयो।
51 सालमा फेरि त्यसलाई गेन गऱ्यौँ। अनि 54 सालमा त त्यसले एकदमै ठुलो हैसियत प्राप्त गर्यो हामीले स्थानीय चुनावमा। 56मा गएपछि फेरि अलि अलि थोरै डाउन भयो। अब त्यो हामी आन्तरिक कारण पनि रह्यो, पार्टी फुटेको स्थिति रह्यो। तर 64 सालमा आएपछि फेरि स्वाटै डाउन भएको छ होइन, स्वाटै डाउन भएको छ।
थर्ड पार्टी नै भयो।
फेरि 70 सालमा आउँदा फेरि गेन गऱ्यौँ होइन, हो।
70मा अलिकता उठ्नु, 74मा त कहाँ पुग्नुभयो, कहाँ पुग्नुभयो?
त्यसैले यो उतार चढाव चाहिँ एकदम यस्तो चाहिँ भएको छैन। हाम्रो फ्लाइट यस्तो यस्तो भएको छ, जिगज्यागमै छ।
जिगज्यागमा छ, आरोह अवरोहमा छ।
त्यसैले आरोह अवरोहको त्यो हिजोको श्रृङ्खलामा अहिलेको यो श्रृङ्खला पनि त्यहाँ जोडिएको छ।
भनेको त्योभन्दा त यो अलि अलि नराम्रो
त्यसैले अब एउटा चाहिँ यो वैकल्पिक, मैले त्यही भएर वैकल्पिक राजनीतिक शक्तिको अभ्यास हुँदै आयो र त्यसको उत्थानको लागि जुन प्रयत्नहरू भए र लाग्छ ठ्याक्कै भन्दाखेरि पछिल्ला होइन, अब घटना घटिसके पछाडि अब फेरि त्यसको कथा बनाएर यस्तो हुन सक्थ्यो भनेर भन्ने कुरा त अब त्यो बोल्ने हो।
बोल्ने कुरो भएन।
तर पनि यसो झट्टै हेर्दाखेरि जस्तो नेकपा एमालेकै अगुवाईमा सरकार हुँदाखेरि जुन घटना घट्न पुग्यो 23-24, एमालेको सरकार नभएको थियो भने यो घटना घट्थ्यो त भन्दा घट्थ्यो, यो किन तयारी थियो होइन।
उहाँले त हाम्रै सरकारलाई हामीलाई नै खेल्नलाई यो 23-24 बनाइयो भन्नुहुन्छ त फेरि
हो, त्यसैले यो घटना हिजो अगाडि प्रचण्ड नेतृत्वमा सरकार हुँदै गर्दा पनि प्रयत्न घट्थ्यो, यो किनभने यो तयारी वैकल्पिक राजनीतिक शक्तिलाई उदय गराउनु नै थियो।
जोसुकै भए पनि घट्थ्यो
त्यो उदय गराउनुको लागि स्टेप बाई स्टेप प्रोसेसहरू थियो। त्यसैले त त्यही स्टेप बाई स्टेप प्रोसेसकै लागि चाहिँ हामीले अल्गोरिदमको कुरा गऱ्यौँ नि होइन, त्यही आयो।
होइन, त्यो त्यहाँ आयो।
त्यसैले यो प्रयत्न थियो।
यो सबै परिवेश।
तर यदि यस्तै हो भने हामीले एउटा जङ्चरमा जब प्रमुख राजनीतिक दल एमाले र काङ्ग्रेसै मिलेर सातबुँदे गरेर जुन सरकार गठन गर्ने ठाउँमा पुग्यौँ, झट्ट हेर्दा त्यो नगरेका थियो भने के हुन्थ्यो त एउटा भन्न सकिन्छ। मैले भने फेरि घटना घटिसकेपछि कथा भन्नुको के हुन्थ्यो, एउटा समीक्षा त्यहाँनिर पुग्न हो।
तपाईँहरूलाई त अब फेरि यो भन्दाखेरि यो मान्छे कस्तो रहेछ भन्नु होला।
त्यसो भएर मैले चाहिँ के हो भने नेकपा एमाले चाहिँ ठ्याक्कै मोहरीमै परेकै हो होइन। सरकारको अगुवाई केपी ओली, त्यही कारणले अहिले अब यत्रो उसम्म चाहिँ उहाँहरू चाहिँ गिरफ्तार गर्ने ठाउँ पनि पुग्नुभयो होइन।
अनि कम्युनिस्ट आन्दोलन पर्खनुहोस् न सर, नेपालको कम्युनिस्ट 2074मा हेर्दाखेरि करिब करिब 2/3 हेर्नुहोस् त नेकपा।
त्यसो भएको हुनाले
तपाईँहरूले यसरी दुर्घटना गराउनु भयो प्लेन, अहिले त तपाईँहरू टेम्पो चलाउन पनि सक्ने हैसियतमा पुग्नु भएन भनेर बाहिर चर्चा छ के सर?
त्यो मेरै नेताले भन्नुभएको छ होइन, अब चर्चाभन्दा पनि अब पार्टीभित्रै आवाज आएको छ होइन।
भनेको अब त्यो त्यसलाई ब्यालेन्स, त्यसलाई म्यानेज कसरी हुन्छ? अब नेपालको कम्युनिस्ट आन्दोलन कसरी म्यानेज हुन्छ?
म चाहिँ एउटा यस्तो, म चाहिँ यसमा यो ढाँचाले उहाँहरू आउनुभयो भने त त्यो छिटो म्यानेज हुन्छ। उहाँहरूले जुन प्रतिशोध तरिकाले आयो यो छिटो म्यानेज हुन्छ, तर उहाँहरूले कामले विस्थापन गर्न खोज्नुभयो भने अलि ढिलो म्यानेज हुन्छ।
ओ
त्यसैले अब उहाँहरूलाई पनि सचेत रहनुहोस्, हाम्रो यति सुझाव हो। किनभने यो प्रतिशोधपूर्ण तरिकाले आयो भने हामी छिटै छिटै म्यानेज गर्छौँ।
भनेको बुद्धि आछ, हामी कहाँनिर गल्ती गऱ्यौँ भन्दै गर्दा कम्युनिस्टहरू यति राम्रा कम्युनिस्टहरू, यति सङ्ख्यामा कम्युनिस्टहरू 74 पछि तपाईँहरू जुन तितरबितर हुनुभयो त्यसपछि तपाईँहरूको साख हेर्नुहोस् त पुरै गिर्दै गइरहेको छ।
यस्तो
भनेको यसमा तपाईँहरूले कम्युनिस्ट आन्दोलनलाई उकासिराख्नु भएको छ कि नेपालमा कम्युनिस्ट आन्दोलनलाई दबाउन सिद्ध्याउन खोजिराख्नु भएको छ?
अब ठिकै हो, नेपालमा मात्रै, अरू देशमा केही देशमा छ चुनावद्वारा आउने सरकार बन्ने कम्युनिस्ट आन्दोलन। हामी जनताबिचमा लोकप्रियतापूर्वक नै जनताको मत लिएरै हामी जित्दै आएका थियौँ। त्यसैले खास गरी अरू अरू प्रतिक्रियावादी सोच भएका शक्ति केन्द्रहरूले नेपालको कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन यसरी विकसित हुँदै गएको, निर्वाचन जित्दै गएको कुरा त स्वीकार्य नभएकै हो। र त्यही माथि पनि हामीले अलिक बढी के भन्छौँ, हिन्दी शब्द छ पङ्गा लियौँ जस्तो लाग्छ होइन, अब बढी बढी न्यु जस्तो होइन।
चाहिने भन्दा बढी होइन, अलि बढी होइन, चाहिने भन्दा बढी पङ्गा लियौँ, गोल्यौँ,
फेरि राष्ट्र राष्ट्रियताको लागि यो जरुरी पनि थियो, किनभने हामीले लिपुलेख, कालापानी, लिम्पियाधुराको नक्सा समेट्नै पर्थ्यो देशको राष्ट्रियताको पक्ष, नेपालको भौगोलिक अखण्डताको लागि, देशको सार्वभौम सत्ताको लागि लड्नै पर्थ्यो।
जरुरी थियो,
हामी त्यही पहिचानमा हुर्केको पार्टी हो। तर पनि अब यही विषयलाई लिएर अब हामीलाई मिनिमाइज गर्न धेरै कोसिसहरू भए र यो कोसिसलाई जनताकै बलमा फेरि हामी चाहिँ अब त्यो निश्चित गर्न सक्छौँ भन्ने विश्वास हामीलाई छ। हामी फेरि रिभाइभ गर्छौँ।
रिभाइभ गर्ने ठाउँमा, समीक्षा गर्ने ठाउँमा आन्दोलनमा उत्रिनु भएको छ, यसले के गर्छ भन्ने कुरा हो कि?
मैले फेरि पनि भने तपाईँ मार्फत सरकारलाई पनि सचेत होस्, जसरी उहाँहरू प्रतिशोधमा आउनुभयो छिटो रिभाइभ गर्छौँ हामी। होइन अब कामले विस्थापन गर्न खोज्नु हो भने हामीलाई ढिलो लाग्छ, हामी रिभाइभ हुन ढिलो हुन्छ, किनभने कामले प्रतिशोध, कामले विस्थापन गर्नुहोस्, हामी यो शुभकामना दिन्छौँ। तर प्रतिशोधले विस्थापन गरेर कसैलाई कारवाही गरेर कसैलाई गरेर
काम कानुनले विस्थापित गर्नुहोस् हामीलाई स्वीकार छ, तर प्रतिशोध स्वीकार्य छैन।
स्वीकार्य छ, स्वीकार्य छैन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो सर। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, नेपाल सरकारका पूर्व मन्त्री शेरबहादुर तामाङ। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।